नि हामी संसारकै दुई ठुलो अर्थतन्त्रको बिचमा बस्छौँ अनि उनीहरूको मागी खाने भाँडो बनाउँछौँ आफूलाई।
भाँडो भयो।
त्यो भएर चाहिँ अनि हामीले आफूलाई होइन गौरवशाली बनाएर के काम? अहिले चिन विश्वको सबभन्दा ठुलो अर्थतन्त्र,
उदयमान अर्थतन्त्र भयो, सबै कुरामा उदयमान नै। इन्डिया पनि पछिल्लो चरणमा उदयमानै हुँदै आएको छ।
इन्डिया अबको एक दर्जन वर्षमा तेस्रो ठुलो अर्थतन्त्र, पहिलो चिन, दोस्रो अमेरिका, अब तेस्रो भारत हुन्छ। यस्तो रियालिटी छ होइन। हामी त माल पार चाल नपा देश जस्तो भयो नि त होइन। त्यसमाथि हामी अहिले हेऱ्यो भने बाटोमा हेर्नु सबै युवै युवा हो कि, 40 वर्ष कटाइ खासै मान्छे छैन त्यहाँ होइन।
छैन।
किनकि 4मा 3 नेपाली त 40 वर्ष मुनिकै हुन्छ होइन। यस्तो जोस र होस भयो भने त यहीँ काम गर्न सकिन्छ नि त। सही नियत भएको नेतृत्व चाहिन्छ नि त। 50 लाख नेपालीले देश बनाउँछ र विदेश बनाइरहेको छ, उनीहरूसँग ट्यालेन्ट छैन र होइन।
विदेश बनाएको छ। किन नहोला?
अरबमा एक्सकेभेटर चलाउनेदेखि लिएर त्यो बुर्ज खलिफा भन्ने संसारकै सबभन्दा ठुलो टावर बनाउने नेपालीले छ।